nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल चैत्र 13 गते चैत्र कृष्ण अष्टमी तिथि तदनुसार मार्च 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सत्तारूढ दलहरू नयाँ सहमतिको पक्षमा, कांग्रेसको पुरानै अडान, राष्ट्रपतिका तीन सुझाव, सेनाको जहाज ल्याउन चीनले सघाउने लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सत्तारूढ दलहरू नयाँ सहमतिको पक्षमा, कांग्रेस पुरानै अडानमा शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, नेपाली कांग्रेस सरकारमा जान सहमत भए नयाँ समझदारी गर्न सत्तारूढ दलहरू तयार भए पनि कांग्रेस भने पुरानै अडानमा रहेको छ। माओवादी र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको खारेजी वा भङ्ग नभई सरकारमा जाने विषयमा कांग्रेसले वार्ता नै नगर्ने भनाई कांग्रेस नेता विमलेन्द्र निधिको रहेको छ। शनिबार गोर्खापत्रसँग कुरा गर्दै उहाँले यस्तो भनाई व्यक्त गर्नु भएको हो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संविधानपछि मुलुक नयाँ युगमा प्रधानमन्त्री, विवादित विषयमा छिट्टै सहमति र राष्ट्रपति परामर्शमा व्यस्त शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। राष्ट्रपतिका तीन सुझाव शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, संविधान सभाको एक वर्ष थपिएको म्याद सकिन 2 महिना बाँकी रहँदा दलका नेताहरूसँग पुनः परामर्श थालेका राष्ट्रपति डाक्टर रामवरण यादवले प्राय 3 सुझाव दिने गरेका छन्। परामर्शमा सहभागी नेताहरूका अनुसार राष्ट्रपतिले दिएका सुझावमा राज्य पुनर्संरचना आयोग नबनाई राजनैतिक आधारमा संघीयताको निर्णय गर्न नहुने, शान्ति प्रक्रिया जनताले बुझ्ने अनुभूति गर्ने गरी सम्पन्न गर्ने र संविधान सभाको प्राविधिक दुई तिहाई राजनीतिक सहमतिबाट संविधान जारी गर्नुपर्ने दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हिम आगोले रसुवामा दुईको मृत्यु र गोर्खा बैंक निकासी कसरी समस्याग्रस्त शीर्षकको समाचारलाई नागरिक दैनिकले मुख्य समाचार बनाई प्रकाशित गरेको छ। सेनाको विमान ल्याउन चीनले सघाउने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, चीनले नेपाली सेनाका निम्ति किन्न खोजिएका दुईवटा विमान यथाशीघ्र उपलब्ध गराउन सघाउने भएको छ। नेपाल भ्रमणमा आएका चिनिया सेना प्रमुख चेन बिङदेले नेपाली पक्षबाट ठोस प्रस्ताव आए यसका निम्ति सहजीकरण गर्ने प्रतिबद्धता जनाएका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीको नयाँ ब्युरो पनि विवादमा र राष्ट्रपतिको भेटघाटप्रति प्रधानमन्त्री असन्तुष्ट शीर्षकको समाचारलाई कान्तिपुर दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। गुमनाम 3 पुस्तकबाटै 30 लाख कमाई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, पत्रकार नारायण वाग्लेले चर्चित उपन्यास पल्पसा क्याफेबाट करिब 10 लाख रुपैयाँ रोयल्टी पाए। पल्पसा क्याफेको कुल व्यापार करिब 1 करोड हुँदा उपन्यासकार वाग्लेले उक्त रोयल्टी पाएका हुन्। मदन पुरस्कार प्राप्त उक्त उपन्यासको तेस्रो संस्करणमा 50,000 प्रति प्रकाशित भएको थियो। वाग्लेकै गृह जिल्ला तनहुँ कांग्रेसका नेता गोविन्दराज जोशीले भने बजारमा कतै नाम नसुनिएका 3 शीर्षकका पुस्तकबाट 30 लाख रुपैयाँ आम्दानी गरेको बयान विशेष अदालतलाई दिएका छन्। हाल सर्वोच्च अदालतमा रहेको उनी विरुद्धको भ्रष्टाचार मुद्दाबाट सफाई पाउन पूर्व मन्त्री जोशीले पुस्तक बिक्रीको आम्दानीलाई पनि सहारा बनाएका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रजातन्त्रवादीले गरे प्रगतिशील बिहे, चिनिया राजदूत क्यू फर्कदै र फेरि बसमा विस्फोट 6 यात्रु घाइते शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। नेमकिपा म्यानपावर कम्पनीमाथि प्रतिबन्ध लगाउने पक्षमा म्यानपावर कम्पनी युवाहरू बेचबिखन गर्ने दलाल बिजुक्छे शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले मजदुर वर्गको स्वर्ग समाजवाद भएको उल्लेख गर्दै यसका लागि पुँजीवादको अन्त्य गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। नेपाल क्रान्तिकारी मजदुर संघको प्रथम राष्ट्रिय सम्मेलनको शनिबार दत्तात्रयमा उद्घाटन गर्दै अध्यक्ष बिजुक्छेले मजदुर आन्दोलनलाई ट्रेड युनियनबाट अलग गर्नुपर्ने विचार व्यक्त गर्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले अदालतलाई सीआईबीको सहयोग, फरार अपराधीहरू पक्राउ पर्न थाले र जल यात्रामा रमाए नेताहरू शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्व दिएर प्रकाशित गरेको छ। मजदुर राजनीतिको मारमा उद्योग क्षेत्र माओवादीका 3 शीर्ष नेता निकटस्थ मजदुर नेताहरूको गुटगत स्वार्थको मारमा परेको छ शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, एकीकृत नेकपा माओवादी भित्रको आन्तरिक शक्ति संघर्षको मार औद्योगिक क्षेत्रमा पनि परेको छ। झण्डै एक महिनाको प्रयासपछि बिहिबार साँझ मजदुर युनियन र उद्योगी बीच भएको सहमतिको मसी नसुक्दै केही मजदुर संगठनहरू विद्रोहमा उत्रिएपछि पूर्वी नेपालको औद्योगिक क्षेत्र प्रत्यक्ष प्रभावित भएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा उखु कृषक आन्दोलनमा उत्रने, 7 बिघा उखु बारीमा आगलागी, बुटवलमा 25 करोडको आधुनिक फार्म र राजस्व गस्तीलाई नै धम्की, सफलताका बावजुद गस्तीको समय नथपिने शीर्षकको समाचारलाई कारोबार दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.